दुवैजनाले पालै पालो बोलिदिनु पर्यो।
हजुर नमस्कार सम्पूर्ण यो हेरेर लाइभ हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई नमस्कार। यो चाहिँ मेरो चाहिँ पहिलोपटक हो र अब हुन्छ नि मैले जुन किसिमको यहाँ चाहिँ एक किसिमको गीत सङ्गीतको क्रेज एउटा कस्तो छ भनेर एउटा बुझ्न चाहेको थिएँ। साँच्चै सच्चा मनले भित्र हृदयदेखि नै चाहिँ गीत सङ्गीत माया गर्ने अडियन्सहरू पाएँ, दर्शक श्रोताहरू पाएँ, सबैजनाले इन्जोय गर्नुभएको छ। फिजिकल्ली म खासमा त्यति धेरै इन्ट्रोड्युस छुइनँ र थिएन पनि, कतिपय अवस्थामा विविध अब कारणले गर्दा म आउन सकेको थिइनँ र पनि जति आउनुभयो, जतिजनाले माया गर्नुभयो, असाध्यै प्रेमपूर्वक माया गर्नुभएको छ। हामीले प्रस्तुति पनि आफूले सक्दो राम्रो दिने प्रयत्न गरेका छौँ। जस एकदमै रमाइलो भएको छ दाइ।
एउटा सानो अफिसियल कार्यक्रम गर्छौँ 2-3 मिनटको, अनि त्यहाँदेखि हामी हाम्रो आर्टिस्टहरूलाई बोलाएर हजुरहरूलाई कसरी हुन्छ इन्टरटेनमेन्ट दिने कोसिस गर्छौँ आजको साँझमा। अहिले हजुरहरू यसरी धैर्य धारण गरेर बसिरहनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद हामी आयोजकको तर्फबाट दिन चाहन्छौँ। साथै अब हजुरहरूले म लगायत हजुरहरूसँगै हामी आएको यहाँ 2-4 घन्टा भइसक्यो, सबै चाल पाइसक्नुभयो र पनि स्टिल सानो एउटा म्यान्डेटरी हाम्रो फायर एक्जिटहरू यता रहेको छौँ एउटा पुण्य कामको लागि र साथसाथै रमाइलो गर्नको लागि पनि सबैले भरबोझ दिउँ, हामी रमाइलो गरौँ र नाचौँ र यो साँझलाई रमाइलो बनाऊँ भन्न म अनुरोध गर्दछु। साथै अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब म हाम्रो आजको कार्यक्रमलाई अफिसियली अगाडि बढाउन आग्रह गर्दछु र हाम्रो यस आजको च्यारिटी प्रोग्राममा हाम्रो कार्यक्रम अगाडि बढाउनुभन्दा पहिला हाम्रो अतिथिज्यूहरूलाई म आग्रह गर्न चाहन्छु र हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिमा सगरमाथा गोर्खा नेप्लिज कम्युनिटीका चेयरम्यानज्यू चन्द्रबहादुर राईज्यूलाई गर्दछु, धन्यवाद।
Thank you.
साथै हाम्रो विशेष अतिथिज्यूहरूमा गोर्खा पिस फाउन्डेसनका चेयरम्यानज्यू भीमराज कुमामीज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। र यसै गरी विशेष अतिथिमा हामीले हाम्रो अग्रगामी समूह अध्यक्ष तथा नेपाल केन्द्रको महासचिव दुराज्यू, उहाँको हजुर दुराज्यू हजुरलाई भक्तबहादुर दुराज्यू माफ गर्नुहोला, उहाँलाई पनि आफ्नो स्थानमा र आसनमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अब आसन ग्रहण गर्ने काम सकियो है। अब अगाडि बढौँ। कार्यक्रम अगाडि बढाउनु पर्दाखेरि हजुरहरूलाई तिनैजना हाम्रो अतिथिज्यूहरूलाई स्टेजमा आएर हाम्रो क्यान्डल लाइटको लागि म बोलाउँछु। हजुरहरू त्यहाँ तयार भएर उपस्थित हुन म अनुरोध गर्दछु। एट the same time हामीले हाम्रो कलाकारहरू पनि बाहिर आइराख्नु भएको छ भनेको सुन्यौँ भर्खर, उहाँलाई पनि फर्क्यौँ र श्री सर, हाम्रो श्री सर हजुर अगाडि आइदिनु हुन अनुरोध गर्दछु। कुल सर र श्री सर अगाडि आइदिनु हुन अनुरोध गर्दछु। अब हामी ढिलो नगरिकन हाम्रो दीप प्रज्वलनको लागि हाम्रो तिनैजना प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू स्टेजमा आइदिनु अनुरोध म अनुरोध गर्दछु। धन्यवाद।
हालेर जोडेर हाल्दै हाल्दै भन्छ फेरि क्या, आफैले बुझेर हाल्नु आफ्नो आउँछ नि।
बोलाउँछु उनीहरूलाई, बोलाउँछु। र अब हाम्रो दीप प्रज्वलन कार्यक्रम सुरु हुन्छ। सबैभन्दा पहिला हाम्रो प्रमुख अतिथिज्यूबाट हाम्रो यता दाहिनेपट्टिबाट सर यसरी जाउँ न लाई दीप प्रज्वलन गर्नु अनुरोध गर्दछु। हजुरले हाम्रो भीमराज तुम्बाके दाज्यू, गोर्खा पिस फाउन्डेसनको चेयरम्यान र हाम्रो भक्तबहादुर बुढा अग्रगामी समूह अध्यक्ष तथा नेपाल जनजाति समूह केन्द्रको नेपालको महासचिवज्यू, पूर्व महासचिवज्यू हुनुहुन्छ। र मैले सुने अनुसार उहाँ यस कार्यक्रमको एकदम अग्रज भन्ने कुरा जानकारीमा आएको छ। ल हजुरहरूलाई धेरै धेरै धन्यवाद।
साथमा म पनि आफ्नो यहाँ छ भनेर मलाई सोचेकै थिइनँ। र मैले भनेको थिएँ, मलाई भेट्ने इच्छा छ।
अब हाम्रो कलाकार पनि प्रायः आइसक्नुभयो भन्ने कुरो मैले सुनेको छु र हाम्रो कलाकारहरू आइपुग्नु भएको छ र हजुरहरूलाई कलाकारहरूलाई म स्टेजमा आउन निमन्त्रणा दिन चाहन्छु। हजुरहरू स्टेजमा आइपुग्नु हुन अनुरोध गर्दछु हाम्रो राष्ट्रिय कलाकारहरू।
फेरि कम्पनीमा एउटै, प्लाटुन पनि एउटै क्या त।
र हाम्रो प्रमुख अतिथिज्यूलाई फेरि पनि म सानो दुःख दिन चाहेँ। हाम्रो राष्ट्रिय कलाकारहरूलाई स्वागत यो ठाउँमा, यस हलमा र आजको साँझमा welcome गर्नको लागि हजुरलाई सानो रुपियाँ दिनु पऱ्यो। हजुरलाई स्टेजमा म निमन्त्रण गर्न चाहेँ। ढिलो त साँच्चै नै भयो, मलाई थाहा छ ढिलो भयो है, तर हामीले सानो एउटा कुरा पर्खेको त्यहाँ आउँदैछ।
ल प्रमोदज्यू, हजुरले हाम्रो पहिला राष्ट्रिय कलाकार हाम्रो गायक हुनुहुन्छ राजन राज सिवाकोटीज्यू, उहाँलाई सबैले ताली दिएर एकपल्ट ठुलो स्वागत गरौँ। धन्यवाद। र उहाँलाई धेरै धेरै स्वागत छ हाम्रो ठाउँमा। र अब हाम्रो अर्को गायिका हुनुहुन्छ मिलन नेवारजी, उहाँलाई पनि हाम्रो यस ठाउँमा फेरि पनि स्वागत भन्नु पर्ला। उहाँ चाहिँ गएको वर्ष पनि आउनुभएको थियो र कार्यक्रम हामीलाई धेरै राम्रो इन्टरटेनमेन्ट दिएर जानुभएको थियो र यसपालि पनि आउनुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद मिलनजी। यहाँ हाम्रो भाइहरूले पनि सानो welcome गर्दै हुनुहुन्छ। ल हजुरहरूलाई धन्यवाद। हजुर ल हजुरहरूलाई धेरै धेरै धन्यवाद। तुलबहादुर खतालज्यूलाई म दुई शब्द राखिदिन र यस कार्यक्रमको लागि केही बोलिदिनको लागि अनि स्वागत र हजुरहरूलाई धन्यवाद। लागि 5वटा कम्प्युटर उहाँले डोनेट गर्ने हुनुभएको छ। त्यसको लागि ठुलो तालीले उहाँलाई स्वागत गरौँ र धन्यवाद गरौँ। साथै अब कार्यक्रम हामी अगाडि बढाउँछौँ, तर यस कार्यक्रम अगाडि बढाउनुभन्दा पहिला हजुरहरूलाई कसले चाहिँ इन्टरटेनमेन्ट दिँदैछ भन्ने कुरा पनि त देखाउनु पर्यो, चिनाउनु पर्यो। यही अर्थमा हाम्रो लोकल यहाँ लोकल आर्टिस्टहरूलाई पनि म यहाँ स्टेजमा बोलाउन चाहन्छु। यस अन्तर्गत हजुरहरूको दाहिने हेर्नुभयो भने हाम्रो साउन्ड इन्जिनियर बिसी, हजुरहरूले नचिन्ने मान्छे होइनन्, उहाँ हुनुहुन्छ। साउन्ड सुनिएन भने यता हो र गीत सुनिएन भने यता हो। र म अब हाम्रो गङ्गराज भान्जा, थिर भाइ कहाँ हुनुहुन्छ? हजुरहरू स्टेजमा आइदिनु पऱ्यो। हजुरहरूलाई म स्टेजमा आउनु म अनुरोध गर्दछु। र के अरे भान्जी करिश्मा पनि स्टेजमा आइदिनु बोलाउनु अनुरोध गर्दछु। करिश्मा स्टेजमा प्लिज। थिर भाइ कहाँ जानुभयो? हजुर प्लिज। थिर भाइ कहाँ जानुभयो? थिर भाइ ओके, थिर भाइ आउनुभयो। थिर भाइ, उहाँहरू हाम्रो आर्टिस्ट हुनुहुन्छ, लोकलको आर्टिस्ट। अब उहाँहरू राष्ट्रिय कलाकार त कहिलेकाहीँ मात्रै आउनुहुन्छ। तब हामीले जहिले पनि इन्टरभ्यू लिनुपर्ने नै उहाँहरूबाट चिनिराख्नु पऱ्यो है, र चिनिराख्नु भएको छ हजुरहरूले। यही अर्थमा म हाम्रो शिशिर भान्जालाई पनि यहाँ निमन्त्रणा गर्न चाहन्छु। अघि हामीले राष्ट्रिय कलाकार इन्ट्रोड्युस गऱ्यौँ, उहाँहरू त्यहाँ गइसक्नु भएको छ, त्यहाँ बस्नुभएको छ। अब उहाँहरूको काम चाहिँ स्टेजमा आएर हामीले इन्टरटेनमेन्ट दिने हो आजको यो साँझमा। र एट the same time हाम्रो लोकल कलाकारहरूलाई पनि मैले यहाँ बोलाएको कारण चाहिँ एउटा उहाँहरूलाई इज्जतको लागि, रेस्पेक्टको लागि हाम्रो भान्जी करिश्मा, सबैले ताली दिएर उहाँलाई के अरे धन्यवाद दिउँ। गङ्गराज भान्जा, गङ्गराज राई र थिर भाइ, उहाँहरूले हजुरहरूलाई बिचबिचमा इन्टरटेनमेन्ट दिनुहुन्छ। र आजको साँझ एकदम राम्रो होस्, रमाइलो होस्, रमाइलो गरौँ र यो हाम्रो एम पुरा गरौँ। अघि हाम्रो तुल दाइले भन्नुभयो जस्तै त्यता के अरे टेबलमा पनि विचार गरौँ, ड्रिङ्क्सहरू खानेकुराहरू त्यहाँ छ, हजुरहरू आफ्नो समयमा गएर त्यो क्यारी अन गर्नुहोला। र यति भन्दै अब आजको यहाँदेखि उताको कार्यक्रम चलाउनको लागि मैले यो माइक हाम्रो शिशिर भान्जा शिशिर लिम्बूलाई मैले दिँदैछु र उहाँले यो कार्यक्रम चलाउनुहुन्छ भन्दै मेरो तर्फबाट हजुरहरूलाई आजको साँझको शुभकामना र इन्जोय इभिनिङ भन्दै धन्यवाद अनि नमस्कार।
थापाज्यू, आजको लागि यस कार्यक्रमको लागि मलाई एकछिन सञ्चालन गरिदिनु भएकोमा म निकै नै आभारी छु तपाईँसँग। र सर्वप्रथम त आज उपस्थित पाहुनाहरूलाई आजको यस कार्यक्रम चाहिँ यस मिरा साङ्गीतिक साँझ जुन चाहिँ द्वन्द्वको समय अनाथ भएका बालबालिकाहरूको सहयोगार्थ आयोजना गरेको छ। यस कार्यक्रममा आफ्नो अमूल्य समय खर्चेर आइदिनु भएकोमा तपाईँहरू सबैजनालाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। र आज मलाई आशा छ तपाईँहरूलाई आजको कार्यक्रम एकदमै मनपर्नेछ, किनकि आज सात समुद्र पारीबाट हाम्रो राष्ट्रिय कलाकारहरू पनि आउनुभएको छ, मिलन नेवारज्यू र राजन राज सिवाकोटीज्यू, र बिचमा हाम्रो यहीँकै लोकल आर्टिस्ट कलाकारहरू हाम्रो चिरपरिचित गङ्गाराज राई, धीर थापा र करिश्मा राई पनि हुनुहुन्छ। र अब केही ढिलै नगरी म आजको पहिलो प्रस्तुतिको लागि बोलाउन चाहन्छु यस स्टेजमा हाम्रो राष्ट्रिय कलाकार मिलन नेवारज्यूलाई। कृपया जोरदार तालीका साथ स्वागत गर्नुहोस् मिलन नेवार। Thank you. उहाँ बिस्तारै स्टेजमा आउँदै हुनुहुन्छ। मिलन नेवारज्यूलाई फेरि पनि एउटा हौसला दिनको लागि फेरि पनि एकपल्ट जोरदार तालीका साथ उहाँ बिस्तारै स्टेजमा आउँदै हुनुहुन्छ। धन्यवाद।
सबैभन्दा पहिले यहाँ उपस्थित हुनुभएको मेरो सबै दाजुहरू, दिदीहरू, बहिनीहरू सबैमा मेरो धेरै धेरै विशेष अतिथिज्यूहरू सबैमा मेरो धेरै धेरै नमस्कार। आज चाहिँ यहाँ हामी केही विशेष उद्देश्य लिएर उपस्थित भएका छौँ हजुरहरू बिचमा। म त तपाईँहरूको लागि एक्चुअली भन्नु जाँदा म हजुर पुरानो नै भइसकेको छु। आज तिनपल्ट भइसक्यो म युके आएको। फर्स्ट टाइम चाहिँ तमुथीको कार्यक्रममा आएको थिएँ, सेकेन्ड टाइम ई मिडिया हबले ल्याउनु भएको थियो र यसपालि चाहिँ हाम्रो भनौँ न सगरमाथा गोर्खा नेप्लिज र अग्रगामी पिस फाउन्डेसन तथा अग्रगामी हाम्रो जुन च्यारिटी छ उहाँहरू तथा चलचित्र आदिवासी चलचित्र सङ्घ, हजुर हो, उहाँहरूबाट आज यसपालि केही उद्देश्य बोकेर आएको छु। केही नामहरू अलिकति लिनु गल्ती भएमा माफ गरिदिनु होला, किनभने आज एकदमै खुसी लागेको छ, विशेष गरी एउटा यो राम्रो कार्यमा चाहिँ सहयोगी हुन पाउँदाखेरि। र आज विशिष्ट मेरो सबै दाजुहरू दिदीहरू देखिरहेको छु यहाँ। हजुरहरूको एक एकजनाको नाम लिँदा सायद बिर्सिनु पनि सक्छु, कहीँ छुट्नुहुन्छ, त्यसले गर्दा एक मुष्टमा हजुरहरू सबैजनालाई फेरि फेरि नमस्कार गर्न चाहेँ मैले। मोनिटर अलिकति दिउँ न दाजु, मोनिटरमा भोकलमा। र स्टार्टिङमा चाहिँ मेरो अस्ति भर्खरै रिलिज भएको पाँचौँ एल्बम मिलन यात्रा र साथै मिलन टूको मैले एल्बम रिलिज गरेको थिएँ। मिलन टूको चाहिँ मैले एउटा आफ्नै शब्दमा रहेको गीत रिलिज गरेको थिएँ, सङ्गीत कमल खत्रीज्यूको रहेको र उहाँले र मैले नै गाएको एउटा नयाँ गीतबाट सुरुवात गर्न चाहेँ। र साथै आज हाम्रो सबैजनाको मेरो गीत त हजुरहरूले सुनि नै राख्नु भइरहेको छ र नयाँ गीतहरू पनि आउँदै नै छ। त्यसको बावजुद आज फर्स्ट टाइम यहाँ हजुरहरूको बिचमा चाहिँ हाम्रो सबैको प्यारो अहिलेको फेमस गीतकार, सङ्गीतकार, गायक हाम्रो राजन राज सिवाकोटी दादा हुनुहुन्छ। उहाँले तपाईँहरूलाई भरपुर मनोरञ्जन दिनु नै हुनेछ। म भने केही मिठा मिठा गीत गाउँछु र डान्सिङ नम्बरहरू त छँदै नै छ। सो तपाईँहरू साथ र सहयोगको लागि सधैँभरि यसरी नै माया र साथ र सहयोगको लागि सधैँभरि धन्यवाद धन्यवाद दिँदै यो कार्यक्रमलाई म अगाडि बढाउन जाँदैछु। मन रेशम बजाइदिनु होला दाजु। बिसी दाई, गएको वर्ष हामीले सँगै गाएका थियौँ, यसपालि पनि मिलेछ भने हामी सँगै स्टेजमा गाउनेछौँ। मैले यहाँ देखिरहेको छु सबै दाजुहरू। मन रेशम प्लिज अलिकति भोकल बढाइदिनु ल, हाई अलिकति दिनुहोस्, सार्प
गीतको बोल के भन्नुभयो?
मन रेशम I think तलपट्टि छ होला, हेर्नुहोस् त। आज धेरै यहाँ भनौँ न अरू धेरै ठाउँमा कार्यक्रम गर्दा गर्दै आज यहाँसम्म आइपुगेको छौँ। यो हजुरहरू आइदिनु भएको छ, एकदमै खुसी लागिरहेछ। फेरि चिरपरिचित अनुहारहरू मैले देखिरहेको छु, एकदमै खुसी लागिरहेछ मलाई। ओके, यो गीत हजुरहरू बिचमा राख्न चाहन्छु, मन रेशम। Thank you so much. मिलन नेवार भनेर छ, सुन्नुहोला, हेर्नुहोला, मैले आफै एक्टिङ गरेको छु। ओके, शब्द रहेको छ मुकेश राईज्यूको, सङ्गीत बिबी अनुरागीज्यूको। हजुरहरूलाई नेपालदेखि धेरै टाढा हुनुहुन्छ र हजुरहरूको जन्मेको ठाउँ, गाउँघर, त्यो खेत खलिहान त्यहाँ फेरि पनि पुर्याउन चाहन्छु। सो यो गीतले चाहिँ मुकेश राईज्यूले चाहिँ एकदमै राम्रो तरिकाले आफ्नो शब्दहरू यो गीतमा बयान गर्नुभएको छ। सो यो गीत तपाईँहरू बिचमा राख्न चाहन्छु। शब्दहरू मजाले सुन्नुहोला र पक्कै पनि आफ्नो गाउँघरलाई याद गर्नुहुनेछ भन्ने मलाई लाग्छ यो गीत सुनेर। म खेलेको आँगनको फुल ओइली सबै झऱ्यो होला, यो गीत हजुरहरूको लागि।
भएका अनाथ बालबालिकाहरूको सहयोग राख्ने कार्यक्रम भइरहेको कुरा यहाँलाई अवगतै छ। यस कार्यक्रमलाई आर्थिक रूपमा सहयोग गरिरहनुभएका धन रोगीज्यूबाट 25 पाउन्ड, कविराज घिसिङज्यूबाट 20 पाउन्ड, इन्द्रदेव र विष्णु राई उहाँ एकदमै टाढा क्याम्बरलीबाट सम्झेर 51ज्यूबाट 20 पाउन्ड, केबाहाङ चेम्जोङज्यूबाट 20 पाउन्ड, पदम राईज्यू जो आयोजक पनि हुनुहुन्छ उहाँबाट 100 पाउन्ड, टङ्क प्रसाद यङदेनज्यूबाट 10 पाउन्ड, तुल छन्त्याल जो आयोजक पनि हुनुहुन्छ उहाँबाट 200 पाउन्ड, विष्णु घरती मगरज्यूबाट 10 पाउन्ड र भवानी छन्त्याल जो उहाँ एकदमै हाम्रो पूजनीय आमाज्यू हुनुहुन्छ 82 वर्षकी आमाज्यूबाट पनि 100 पाउन्ड सहयोग प्राप्त भएको छ। उहाँ आयोजक तुल छन्त्यालज्यूको ममतामयी आमा हुनुहुन्छ। र यदि तपाईँहरू पनि सहयोग गर्न इच्छुक हुनुहुन्छ भने हाम्रो त्यहाँ साउन्ड सिस्टम राखिएको डेस्क नजिकै साइडमा हाम्रो नामावलीहरू हामीले यहाँ टिपिरहेका छौँ। तपाईँहरूले त्यहाँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र आफ्नो नाम यो सहयोग खातामा चढाउन सक्नुहुन्छ। धन्यवाद।
धन्यवाद मगरराजज्यू। र अब फेरि स्टेज पर्फर्मेन्स
ए अहिले अर्कोचोटि भन्नु न, म त एउटा पेज मात्रै पढेछु है,
यस एसफोर्डको स्थानीय चिर परिचित कलाकार मिठो स्वरको धनी हाम्रो गङ्गाराज रोजीलाई म स्टेज।
अहिले फेरि भन्छु म। मैले भर्खरै सहयोगी दाताहरूको नामहरू वाचन गरेर गएको थिएँ र फेरि स्टेजमा आउने पालो पनि मेरै परेको छ र मैले अझ अरू हाम्रा सहयोगी दाताहरूको नाम पनि यहाँ छ, अर्को पेजमा परेकोले मैले अघि त्यो छुटाएछु, उहाँहरूको नाम पनि यहाँ वाचन गर्न चाहन्छु। कति हाम्रा सहयोगी महानुभावहरू आज यस कार्यक्रमको हलमा पनि उपस्थित हुनुहुन्छ भने कति सहयोगी मनहरू आज चाहेर पनि समय व्यस्तताका कारण आज यो हलभित्र उपस्थित हुनुहुन्न र पनि उहाँहरूले आफ्नो सहयोगी मन भने टाढा राख्नुभएको छैन, सहयोग जुटिरहेको छ।
कि हामीले बयान गर्न सक्ने छैन। उहाँको मुखारबिन्दुबाट आज हामी सुन्नेछौँ, सुमधुर आवाजबाट हामी सुन्नेछौँ। Thank you very much. र उहाँले केही आफ्नो अभिव्यक्ति पनि दिनुहुनेछ।
माफ गर्नुहोला, हाम्रो आदरणीय राजन दाईको गीत हामी सुन्ने नै छौँ, तर त्योभन्दा अगाडि हाम्रो सहयोगी दाताहरूको नामावली फेरि यहाँ वाचन गर्न सुनाउँछु।
नमस्कार। सर्वप्रथम यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू चक्र राईज्यू, विशेष अतिथिज्यूहरू भीमराज तुम्बा हाम्फे दाई, भक्त दुरा दाई लगायत आयोजक टिमका श्रीप्रसाद लिम्बुज्यू, पोपीराज राई दाई, पदम राई दाई, कप्रसाद छन्त्याल दाई, तुल छन्त्याल दाई लगायत उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र यो मेरो पहिलो पटक बेलायतको भ्रमण हो। असाध्यै खुसी लागिरहेछ, किनभने सिर्जना राम्रो गर्न सक्यो भने र आम संसारभरि रहनुभएका दाजुभाइ दिदीबहिनीहरूको मन छुन सक्ने सिर्जना बनाउन सक्यो भने यहाँहरूसँग प्रत्यक्ष रूपमा भेट गर्ने अवसर पनि पाइँदो रहेछ। यसले गर्दा मलाई अझ बढी प्रेरित गरेको छ अरू धेरै सिर्जना गर्नको लागि। अरू धेरै सिर्जनाहरू गर्न बाँकी नै छ, गर्दैछु। यहाँहरूको प्रेरणा र आशीर्वाद मेरो लागि एकदम अपरिहार्य छ। र एउटा कुरा कस्तो लोभ लाग्यो मलाई के, लन्डनको हावा, लन्डनको पानी, लन्डनकै चिसो खाउँ लाग्यो। हेर्नुहोस् है, लन्डनको हावा, लन्डनको पानी, लन्डनकै चिसो खाउँ लाग्यो। अब कस्तो लोभी रहेछ भन्नु होला फेरि। मलाई लोभ एउटै कुराको छ, लन्डनकै नियम, लन्डनकै कानुन लिएर नेपाल जाउँ लाग्यो। ठिक छ? मलाई यहाँ लोभ लागेको यहाँको नियम कानुन, यहाँको व्यवस्थापन, यहाँको बाटो घाटो, सडक, बिजुली, यहाँको विकास निर्माण, यहाँका मानिसहरूको माया प्रेम, सद्भाव, अनुशासन लिएर नेपाल जान मन लाग्यो। मलाई जस्तै मन नेतालाई लाग्ने कस्तो हुन्थ्यो होला हाम्रा देशका नेताहरूलाई? पक्कै पनि हाम्रो देश पनि त्यस्तै सुन्दर बन्ने थियो जस्तो लाग्छ। र यसै सिलसिलामा यहाँहरूसँग पहिलोचोटि भेट भएको छ। नेपालको सम्झना यहाँहरूलाई पनि पक्कै छ। त्यसकारण एउटा हजुरहरू मसँग थुप्रै गीतहरू छन्, मैले आफैले लेखेको, सङ्गीत गरेको र गाएको गीतहरू यहाँहरूले धेरै पटक नाच्नु भएको छ, गाउनुभएको छ, रमाइलो गर्नुभएको छ। जस्तो नाम दिन चाहन्छु, सुर्के थैली खै, पूर्व पश्चिम रेल, कुटुमा कुटु सुपारी दाना भयो, चिप्टे चिप्टे पेरुङ्गो भयो, गोजीमा दाम छैन, चरीचट्ट परी भुरुरु, मैले सर र नाम मात्रै दिएँ यहाँहरूलाई, सिओडब्लु काउ, टाकान टुकुन टक्क लगायत थुप्रै गीतहरू यहाँहरूले धेरै पटक इन्जोय गर्नुभएको छ, रमाइलो गर्नुभएको छ। यहाँले मात्रै होइन, यहाँहरूको बालबच्चा, केटाकेटी, साथीभाइ, आफन्त सबैको लागि एउटा औषधिको काम गरेको छ यी गीतहरू। यो प्रत्येक गीतहरूमा मैले एउटा सभ्यता र आफ्नो मौलिक पहिचानलाई चाहिँ प्रस्तुत गर्ने प्रयत्न गरेको छु र त्यो चिज अर्को पुस्तामा हस्तान्तरित हुँदै जाँदाखेरि हाम्रा बालबच्चाहरूले सिक्ने कुरा पनि सकारात्मक होस् र सन्देशमूलक होस्, हाम्रो मौलिकता पनि जगेर्ना भइरहोस्, मनोरञ्जन पनि होस् भन्ने उद्देश्यका साथ मैले यी गीतहरू निर्माण गरेको थिएँ। र यहाँहरू सबैले संसारभरिबाट मलाई हजुर यहाँहरू सबैजनाले संसारभरिबाट जुन आशीर्वाद र माया दिएर मेरो सिर्जनालाई मन पराइदिनु भएको छ, असाध्यै ऋणी छु, आभारी छु र मेरो यो क्रम जारी नै रहनेछ। र अहिले अलिकति आफूले कर्म गर्दै जाँदा जुन एउटा हुन्छ नि, आफूले गरेको कमाइबाट थोरै मात्र भए पनि अरूको सेवा गर्न सक्यो भनेदेखि अलिकति मन शान्त हुन्छ जस्तो लागेको हुनाले हामीले एउटा यो उद्देश्यको लागि जुन चाहिँ बालबालिकाहरूको सुनसरी स्थित इटहरीमा चाहिँ अध्ययनरत शहीद स्मृति आवासीय माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको चाहिँ केही थोरै मात्रै भए पनि उहाँहरूको स्वास्थ्य शिक्षाको लागि योगदान गर्न सकिन्छ कि भन्ने उद्देश्य लिएर हामी आएका छौँ र हामीले त्यही उद्देश्य अनुरूपै केही कामहरू पर्फर्मेन्सहरू दिइराखेका छौँ। र यसै क्रममा यहाँहरूको सहयोग, सद्भाव र सेवाले हामीलाई अझ बढी उत्प्रेरित गरेको छ र अझ धेरै केही गर्नु छ भन्ने लागेको छ। अहिलेलाई भने म एउटा स्वदेश गानबाट सुरु गर्छु, हुन्छ? हुन्छ? मलाई असाध्यै मन परेको स्वदेश गान छ, ओठले नेपाल नेपाल बोलिरहोस्, मनले नेपाल नेपाल जपिरहोस्। एउटा चाहिँ राष्ट्रिय भावनाले ओतप्रोत भएको गीत छ। कति नम्बरमा छ एकचोटि हेरिदिनु होला, सायद 21 नम्बरमा रहेछ। 21 नम्बर।
यहाँहरूले अल्छी नमानिदिनु होला, राष्ट्रिय भावनाले ओतप्रोत गीत छ, हल्का हात माथि लगिदिनु होला। धन्यवाद। अझै बाँकी छ, गोजीमा दाम छैन, पूर्व पश्चिम। म बिचमा एउटा मैले भर्खरै रिलिज हुन लागेको चलचित्रको एक लाइन गाउँछु ल, हुन्छ? दाइले केही अनाउन्स गर्न खोज्दै हुनुहुन्छ? धेरै बेर नअल्मल्याउनु है दाइ, मेरो डान्सिङ मुड जान्छ फेरि।
धन्यवाद राजन राज सिवाकोटीज्यू, उहाँ धेरै टाढादेखि आउनुभएको छ, एकदम महत्त्वपूर्ण हाम्रो राष्ट्रिय कलाकार पनि हुनुहुन्छ। म तपाईँहरूको अगाडि आएर गीत गाउन आएको होइन, मैले सानो कुरा चाहिँ भन्नुपर्ने भयो, त्यसैले गर्दा मलाई माफ गर्नुहोस्। उहाँकोबाट चाहिँ मैले माइक लिएँ। पहिला कुरो, आज मैले ढोकामा बसिरहँदाखेरि हाम्रो ओम राईज्यूलाई भेटेँ। उहाँ आएर मलाई के भन्नुभयो भने, एकदमै औँला ठडाएर हामी चाहिँ आउनुपर्ने कार्यक्रम चाहिँ यो हो, त्यसैले गर्दा मैले छुटाएन, म आएँ भनेर उहाँले मलाई भन्नुभयो। त्यसको लागि हाम्रो सरलाई धेरै धेरै धन्यवाद। एकचोटि उहाँलाई उठिदिनु हुन र बहिनीलाई, कर्मजी एकैछिन त्यो खाता लगाइदिनु म हाम्रो बहिनीलाई अनुरोध गर्दछु। उहाँले 55 पाउन्ड आजको लागि सहयोग गर्नुभएको छ। Thank you very much. अर्को हाम्रो गोर्खा मेमोरियल फन्ड युकेबाट हाम्रो पहिलो काउन्सिलर धन गुरुङज्यूले आज अघि पप्पीजीले भनिसक्नु भएको छ, तर यो पहिलो प्रतिबद्धता गर्नुभएको छ। उहाँले नेपाल अधिराज्यभरै गर्नुभएको छ, विशेष गरेर झापा, रोल्पा, धनकुटा यी धेरै ठाउँहरूमा उहाँले सहयोग गर्दै आउनुभएको छ। र आज फेरि यो हाम्रो शहीद स्मृति माध्यमिक विद्यालय, सरी, शहीद स्मृति विद्यालयलाई उहाँहरूले 5वटा कम्प्युटर दिने प्रतिबद्धता गर्नुभएको छ। उहाँहरूलाई एकदमै हार्दिकताको धन्यवाद दिँदै हाम्रो राष्ट्रिय कलाकार मिलन नेवार बहिनीबाट खाता लगाइदिनु म हार्दिक अनुरोध गर्दछु। हाम्रो गोर्खा पिस फाउन्डेसनका अध्यक्ष श्री भीमराज तुम्बाहाङफेज्यू यहाँ हुनुहुन्छ। उहाँले गोर्खा पिस फाउन्डेसनबाट हामी स्कुलको परिस्थिति, बच्चाहरूको परिस्थिति बुझेर हामीले एकदमै ठुलो सहयोग गर्ने उहाँले प्रतिबद्धता गर्नुभएको छ। आज यो हामी डिटेल ल्याउँछौँ, आशा छ उहाँले अवश्य पनि सहयोग गर्नुहुनेछ। उहाँलाई एकचोटि उठिदिनु भनेर ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। Thank you very much भन्दै तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। हाम्रो राजनजीको धेरै धेरै राम्रो गीतहरू छँदैछन्, बसिदिनु होला, सुनिदिनु होला, रमाइलो गरिदिनु होला। धन्यवाद।
धन्यवाद दाइ। सहयोगी मनहरू, यहाँहरूको मन साह्रै भगवान्ले हेर्नुहुनेछ। हामीले काहीँ कतै बेइमान गर्ने होइन, हामीले योबाट कुनै कमाउने होइन। यो यहाँहरूले गर्नुभएको विशुद्ध जसको लागि जे जुन उद्देश्यको लागि गर्नुभएको छ त्यही नै जान्छ, निर्धक्क हुनुहोला। कतिपय अवस्थामा च्यारिटी फन्डहरू कलेक्सन गर्ने विषयमा मानिसहरूमा एक किसिमको व्यवहार पनि हुन्छ नि, कलाकारहरूले च्यारिटीको नाममा आउँछन्, पैसा उठाउँछन्, कमाउँछन्, जान्छन् भन्ने कुराहरू पनि कतिपय ठाउँहरूमा आउँछ। तर त्यो होइन, यहाँहरूको हामी नामाङ्कनसहित यहाँहरूले गर्नुभएको सहयोगलाई पनि हामी त्यहीँ पनि लगेर स्पष्ट भनौँ, त्यहीँ अगाडि पनि लगेर स्पष्ट पारिदिनेछौँ। त्यहीँ पनि हामी ओपनली खोलिदिनेछौँ। त्यहाँ जुन स्कुलमा हामी जान्छौँ त्यहाँ लगेर यहाँहरूको सहयोग यसरी आएको थियो भनेर हामी त्यहाँ एउटा शिलापत्र जस्तै भनौँ, एउटा पेपर वर्क गरेर त्यसलाई अगाडि बढाउनेछौँ। यहाँहरू ढुक्कसँग गर्नुभयो भने चाहिँ केही फरक पर्दैन, हामी मात्रै माध्यम हौँ भन्दै अब भने एउटा मैले गीत गाएको छु, यो दयारानी भन्ने चलचित्रको भर्खरै रिलिज हुँदैछ, अब केही समयपछि रिलिज हुँदैछ। यो गीत चाहिँ युट्युबमा चाहिँ आएको छैन। यो मलाई असाध्यै मन परेको गीत छ। यहाँहरू हजुरहरूसँग भेट हुँदाखेरि एक किसिमको हुन्छ नि, त्यो अलिकति गुनगुनाउन मन लाग्यो। हाम्रो महोत्सव गुरुङ दाईले डाइरेक्सन गर्नुभएको, हाम्रो मोहन गुरुङ दाई, खुसीराम दाई पनि हुनुहुन्छ अरे लन्डनमा भन्ने सुनेको थिएँ, उहाँहरूलाई चाहिँ भेट हुन पाएन। त्यसैगरी के अरे गुरुङ काजी दाईले गर्नुभएको एउटा चाहिँ चलचित्रमा मलाई अवसर दिनुभएको थियो। मलाई असाध्यै मन परेको हुनाले एक लाइन गाउँछु है त, हुन्छ? हजुरहरूले हल्का ताली दिनु ल। गुरुङको छोरोमा, ठिक छ। गुरुङको छोरोमा मखमलको सिरान मुनि, होइन फेरि सरी है बिर्सेँ। गुरुङको छोरोमा मखमलको बिछौनामा सिरान मुनि तरवार, सिरान मुनि तरवार। गुरुङको छोरोमा मखमलको बिछौनामा सिरन मुनि तरबार, सिरन मुनि तरबार, भाइ अंश काटेर मेरो नाउँमा तिम्रो लागि 22 तले तरबार, 22 तले तरबार। हजुर, यो चाहिँ दयारानी चलचित्रको गीत छ, हजुरहरूले चाँडै सुन्न पाउनुहुन्छ, अलिकति हल्का टेम्पोमा। Thank you so much. अब भने कुन चाहिँ गीत गोजीमा दाम छैन सुन्ने कि हुन्छ? सबैजनाको सहमतिमा कुन चाहिँ सुनौँ त? पूर्व पश्चिम रेल हुन्छ? पूर्व पश्चिम त्यही सुनौँ त। ल भाइहरू अगाडि आउनुभयो हुन्छ, तयारी अवस्थामा आउनुभयो हुन्छ। 7 नम्बर ट्र्याक प्ले गरिदिनु होला, अलिकति अझ बढी सुन्दर बनाउनु पऱ्यो। गुलेलीले हाल्नु कि भन्ने ट्र्याक छ है, मिलन माथि आउनु परेको होइन। एकछिन एकछिन, आमामामा कस्तो कम्मर त नि, लचक लचक परेको कम्मर है तरिका, जोडी बाँधी हिँडौँ जस्तो कि लचक लचक परेको कम्मर, लचक लचक यिनको कम्मर जोडी बाँधी हिँडौँ जस्तो, कालीनाग साक्षी राखी आजै कुरा छेनौँ जस्तो। ठिक छ? ठिक छ नि होइन?
हजुर, फेरि पनि हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ सबैजना उपस्थित हुनु भइदिएको छ। अघि दादाले भने जस्तै, राजेन्द्र दादाले भने जस्तै, यहाँ हजुरहरूले जति पनि सहयोग गर्नुहुन्छ डाइरेक्ट उहाँ पुग्नेछ। अब धेरै कतिवटा अब भनौँ न संस्थाहरू आएको छन् होला, घरि के भइरहेछ होइन, कहाँ जान्छ भन्ने कतिवटा कुराहरू पनि भनौँ न निश्चित नभएको कुराहरू अलिकति सुनिराखेको हुन्छौँ। तर निर्धक्क भएर हजुरले जुन यो साथ दिनुभएको, सहयोग गर्नुभएको छ, त्यो चाहिँ डाइरेक्ट हाम्रो त्यहाँ स्कुलमा जानेछ। र फेरि पनि धन्यवाद भन्न चाहन्छु उहाँहरू हाम्रो सबै सानसानो बालबालिकाको शिक्षाको लागि जुन सहयोग गर्नुभएको छ त्यसको लागि। र ई मिडिया हबवाला ट्यालेन्ट हन्ट हुँदैछ। हाम्रो दाजुहरू, ईश्वर दाजु, हाम्रो भूमिराज राई दाजुहरू सबैजना ई मिडिया हबबाट जुन ट्यालेन्ट प्रतिभा कम्पिटिसन हुँदैछ त्यसमा सबैजनाको हजुरको छोराछोरी कति को हुनुहुन्छ, जतिमा जोमा पनि प्रतिभा हुनुहुन्छ हजुरहरूले आएर भाग लिन सक्नुहुनेछ। ठिकै छ होइन दाजु? ओके, अस्ति भर्खरै गएको वर्ष आउँदाखेरि त बिसी राई दाजु, भूमिराज राई दाजुसँग मैले डुएट गाएको छु। यसपालि राजन राज दादासँग गाउने मौका पाएको छु। सो
होइन, मेरो लागि त अब तिमी नै हो, मेरो लागि त तिमी पनि नयाँ, हाम्रो साउन्ड इन्जिनियर बिसी दाई पनि नयाँ, ईश्वर दाई पनि नयाँ, भूमि दाई पनि, सबैजना नयाँ, सबै नयाँ नयाँ होइन, सबै नयाँको बिचमा एकदम रमाइलो भइरहेछ मलाई चाहिँ। तिमीलाई चाहिँ कस्तो भएको छ फेरि? के छ त, जाने हो त?
ओके, डान्सिङ नम्बर छ। अब यो चेयरहरू प्लिज साइड गर्नुहोस्। अब रमाइलो गीत कतिवटा गाउने, आजको दिन मरेर लानु केही छैन होइन, आजको दिन रमाइलो गरौँ। सो यो चेयरहरू सबै हटाउने, अब हजुरहरू सबै यहाँ अगाडिपट्टि आउने, हाम्रो सबैजना भाइहरू दाजुहरू सबैजना अगाडि आउनु होला होइन।
जतिजना हुन्छ यो चेयरले खासै काम गरिराख्नु लागेन।
सबै हटाउँ, हामी यहाँ सबैजना यहाँ नाचौँ सबैजना।
यो चेयर हटाइदिउँ, खासमा चेयरले डिस्टर्ब गरिरहेछ नाच्नलाई। हाम्रो श्री दाई पनि नाच्न तयार भएर अगाडि बढिसक्नु भएको छ। कहाँ दाई हात हटाएर पछाडि पछि त हुन्छ दाई पछि।
दाजुहरू सबैजना अगाडि आउनु पर्यो। ओके, गुलेलीले हानिदियो कि बजाइदिनु होला दाजु।
यो त सबैजना आफ्नो दाजुभाइ दिदीबहिनी जस्तो जित्न पाए जस्तो लागिरहेछ मलाई त, जिते जस्तो लागिरहेछ।
हाम्रो यहाँ भाउजूहरू हामी जति पनि छौँ जस्ट रमाइलो गरौँ। हामी भाउजूहरू दिदीहरू सबैजना यहाँ आउनु होला, अगाडि आउनु होला। ओके प्लिज दाजु। नजरले हानिदिउ कि। Thank you so much. Thank you.
धन्यवाद। म यसमै कि गोजीमा दाम छैन अब? ओके ल, गोजीमा दाम छैन, गोजीमा दाम छैन है त अब।
मैले अघि नाम पनि लिएको थिएँ बिचमा।
हरूको लागि धन्यवाद दिन चाहन्छौँ र त्यस्ता सहयोगी मनहरूको नाम यहाँ उद्घोष गर्न हामी चाहन्छौँ र त्यस्ता नामहरू सधैँ हामी उद्घोष गरिरहन पाऊँ भन्ने कामना गर्न चाहन्छु। यसरी नै फेरि पनि हामीलाई 10 पाउन्ड, धन पूर्णिमाबाट 10 पाउन्ड, पदम मिनाबाट 10 पाउन्ड, सुन शेर्पाबाट 10 पाउन्ड, क्रम गुरुङ फोक्सटोनबाट 50 पाउन्ड, चन्द्र गुरुङ फोक्सटोनबाट 50 पाउन्ड, फुलमान तामाङबाट 20 पाउन्ड, जमिन थाङदेनबाट 100 पाउन्ड्स, 100 पाउन्ड्स ज्यादै सराहनीय सहयोग छ। त्यस्तै गरेर दीपक कुमार काउचाबाट 20 पाउन्ड, राममाया श्रेष्ठज्यूबाट 15 पाउन्ड, क्याप्टन पूर्णबहादुर गुरुङज्यूबाट 55 पाउन्ड, 55 पाउन्ड्स, गोलमान गुरुङज्यूबाट 30 पाउन्ड्स, क्याप्टन डोन गुरुङबाट 40 पाउन्ड्स, भीम गुरुङज्यूबाट 20 पाउन्ड्स दिने बाचा गर्नुभएको छ उहाँले। त्यसरी नै राजन राई ज्यूबाट 5 पाउन्ड्स। यसरी यो च्यारिटी गर्ने काम अझै पनि जारी भएको म उद्घोष गर्न चाहन्छु। अझै पनि हामी यहाँबाट बाहिर निक्लिसकेको अवस्था छैन, हामी हलभित्रै छौँ। हामी हलभित्रै छौँ भने हाम्रा पाउन्डहरू पनि पर्सभित्रै होलान्, वालेटभित्रै होलान् जस्तो मलाई लाग्दछ। त्यसकारणले सहयोगी मनहरू को हामी अपेक्षा गर्दछौँ, यसरी नै सहयोग प्राप्त भइरहेकोस् हामीलाई। र यस क्रममा यहाँहरूको सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामीहरू। र यस्तै सहयोगहरू यहाँहरूको तर्फबाट भविष्यमा पनि हामीले आशा गरेका छौँ। यो ज्यादै राम्रो कजको लागि, ज्यादै राम्रो कारणको लागि हामी यहाँ उपस्थित भएका छौँ। त्यसकारणले यहाँहरूको सहयोगी मनको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। Thank you very much.
कार्यक्रमको अन्त्यसम्ममा पनि सहयोग रकम प्राप्त हुने क्रम जारी छ। इटहरी स्थित शहीद स्मारक विद्यालयको लागि च्यारिटी कार्यक्रम मिरा साङ्गीतिक साँझका कार्यक्रम हेरिरहनु भएको थियो। अहिले कलाकारहरूसँग फोटो खिच्ने कार्यक्रम भइरहेको छ, समय आएको छ। कलाकारहरूसँग फोटो खिच्न एउटा चिन्हको लागि सबैलाई इच्छा लाग्छ। सुपरस्टार गायक राजेन्द्र शिवाकोटी नेपाली फिल्मी दुनियाँको सुपरस्टार गायक हुनुहुन्छ, सङ्गीतकार पनि गीतकार पनि हुनुहुन्छ। यता अर्को सुन्दरी गायिका मिलन नेवार। तपाईँहरू अहिले साङ्गीतिक कार्यक्रम मिरा साङ्गीतिक साँझको लागि युकेमा हुनुहुन्छ, कस्तो भइरहेको छ तपाईँहरूको कार्यक्रम? पालै पालो बोलिदिनु पर्यो,
हजुर, नमस्कार सम्पूर्ण यो हेरेर लाइभ हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई नमस्कार। यो चाहिँ मेरो चाहिँ पहिलोपटक हो र अब हुन्छ नि मैले जुन किसिमको यहाँ चाहिँ एक किसिमको गीत सङ्गीतको क्रेज एउटा कस्तो छ भनेर एउटा बुझ्न चाहेको थिएँ। साँच्चै सच्चा मनले भित्र हृदयदेखि नै चाहिँ गीत सङ्गीत माया गर्ने अडियन्सहरू पाएँ, दर्शक श्रोताहरू पाएँ, सबैजनाले इन्जोय गर्नुभएको छ। फिजिकल्ली म खासमा त्यति धेरै इन्ट्रोड्युस छुइनँ र थिएन पनि, कतिपय अवस्थामा विविध अब कारणले गर्दा म आउन सकेको थिइनँ र पनि जति आउनुभयो, जतिजनाले माया गर्नुभयो, असाध्यै प्रेमपूर्वक माया गर्नुभएको छ। हामीले प्रस्तुति पनि आफूले सक्दो राम्रो दिने प्रयत्न गरेका छौँ। जस एकदमै रमाइलो भएको छ दाइ।
दुवैजनाले पालै पालो बोलिदिनु पर्यो।
हजुर, नमस्कार सम्पूर्ण यो हेरेर लाइभ हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई नमस्कार। यो चाहिँ मेरो चाहिँ पहिलोपटक हो र अब हुन्छ नि मैले जुन किसिमको यहाँ चाहिँ एक किसिमको गीत सङ्गीतको क्रेज एउटा कस्तो छ भनेर एउटा बुझ्न चाहेको थिएँ। साँच्चै सच्चा मनले भित्र हृदयदेखि नै चाहिँ गीत सङ्गीत माया गर्ने अडियन्सहरू पाएँ, दर्शक श्रोताहरू पाएँ, सबैजनाले इन्जोय गर्नुभएको छ। फिजिकल्ली म खासमा त्यति धेरै इन्ट्रोड्युस छुइनँ र थिएन पनि, कतिपय अवस्थामा विविध अब कारणले गर्दा म आउन सकेको थिइनँ र पनि जति आउनुभयो, जतिजनाले माया गर्नुभयो, असाध्यै प्रेमपूर्वक माया गर्नुभएको छ। हामीले प्रस्तुति पनि आफूले सक्दो राम्रो दिने प्रयत्न गरेका छौँ। जस एकदमै रमाइलो भएको छ दाइ।
मिलन, कस्तो भइरहेको छ कार्यक्रम?
दादा कार्यक्रम म त 3 पल्ट भइसक्यो होइन। अहिले त युकेमा यस्तो लाग्छ कि सबै मेरो भनौँ गाउँमै आएपछि चाहिँ आफ्नै एउटा सहरमा आए जस्तै फिल हुन्छ। नेपालबाट टाढो आए पनि नेपालमै छु जस्तै फिल हुन्छ। सो यसपालि चाहिँ स्पेसल कज लिएर आएको छौँ हामी होइन। पहिले तमुदीको कार्यक्रममा पुरै धमाल गरेर गएको थियौँ भने ई मिडियाको प्रोग्राममा पनि एकदमै रमाइलो गरेर गएको थियौँ। सो यसपालि चाहिँ हाम्रो शहीद स्मृति आवासीय द्वन्द्व पीडित बालबालिकाहरूको लागि केही भनौँ न उद्देश्य लिएर आएको छौँ। सो एकदमै साथ दिइराख्नु भइरहेछ, विभिन्न ठाउँमा कार्यक्रम भइरहेको छ र धेरै धेरै धन्यवाद भन्न चाहन्छु यसको लागि।
विशेष गरेर तपाईँहरूको उद्देश्य चाहिँ एकदमै महान छ। द्वन्द्वकालमा जो अनाथ हुनुभयो नानीहरूको शिक्षा र भविष्य उज्जवल बनाउने यात्रामा हुनुहुन्छ। तपाईँहरूको साङ्गीतिक करियर त आफ्नो ठाउँमा छँदैछ, यो सामाजिक कार्यले पनि तपाईँहरूको यो व्यक्तित्वलाई अझ उचाइ दिएको छ। हामीले त्यो महसुस गरेका छौँ।
Thank you so much दादा।
तपाईँहरूको उद्देश्य प्राप्तिमा तपाईँहरू सफल हुनुहोस्। कार्यक्रम आजको पनि एकदमै सफल भयो, अन्य कार्यक्रमहरू पनि सफल भइरहेको छ। राजन राज सिवाकोटीज्यू, पहिलोपटक युकेमा तपाईँलाई हार्दिक हार्दिक स्वागत गर्दै तपाईँहरूको समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, thank you so much दाइ,
हाम्रो भेट हुँदै हुँदै नै गर्नेछ। केही तपाईँहरूको कुरा छ कि आइन्दाका आउने कार्यक्रमहरूको बारेमा?
thank you so much.
आउने कार्यक्रमहरू
आउने कार्यक्रमहरू अब यस पछाडि हाम्रो तुरुन्तै भोलि बेलुका रिडिङमा छ कार्यक्रम, अनि त्यस पछाडि पर्सि हाम्रो फेरि स्कटल्यान्डमा छ, त्यहाँबाट फेरि 11 तारिक हाम्रो अर्को कार्यक्रम छ ह्यारोमै
हजुर हजुर।
बर्मिङघममा ह्यारोमा छ।
छ, बर्मिङहाम ह्यारो। लगातार कार्यक्रमहरू बनिरहेछ। लगभग हामी 15 तारिकसम्म कार्यक्रमहरूको तालिका छ र आफूलाई पाएक पर्ने ठाउँमा हजुरहरूको समय मिलेको खण्डमा मिलाएर भनौँ, मिलेको खण्डमा मिलाउनै पर्यो, किनभने हजुरहरूलाई आउन मन नलागे पनि हामीलाई भेट्न मन लागिरहेको छ होइन।
हामी 15 तारिकसम्म लगातार यतै रहनेछौँ होइन, 16 तारिक मिलाए।
त्यसकारण हजुरहरू जहाँ हुनुहुन्छ उपयुक्त ठाउँमा मिलेको ठाउँमा आइदिनुहोस्। यहाँहरूले गीत सङ्गीत सुनिदिनु भएको छ, रमाइलो गरिदिनु भएको छ। अहिलेसम्म प्रत्यक्ष रूपमा यहाँहरूसँग भेटघाट गर्ने अवसर यहाँहरूले गर्दा नै मिलेको छ, आइदिनु होला भनेर अनुरोध गर्न चाहन्छु।
युकेको कार्यक्रमको साथमा युकेको भ्रमण पनि, साथै युकेको बसाइ र यहाँको भ्रमण एकदमै सुखद रहोस्। तपाईँहरूलाई हार्दिक शुभकामना।
Thank you so much.
तपाईँहरूको उद्देश्य पुरा होस्, हाम्रो हार्दिक शुभकामना।
र तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ दादा होइन।
Thank you so much.
गएको वर्ष जसरी सपोर्ट गर्नुभएको थियो यसपालि पनि यस्तै माया सपोर्ट दिनुभएको छ। मिराज दादा, thank you so much.
Thank you, thank you.
Thank you so much. Thank you. मिरा साङ्गीतिक साँझमा थियौँ हामी, कलाकारहरूसँग पनि कुराकानी सुनिहाल्नुभयो। तपाईँहरूलाई कार्यक्रम हेरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब तपाईँहरूसँग हामी सबै तपाईँहरूसँग बिदा चाहन्छौँ। Thank you so much. हेर्दै गर्नुहोला Ajambari TV.
देख्दा मात्रै
Thank you so much.